Hello guys, welcome back.
New video.
आज त खतरा पारामा हामीले भ्लग स्टार्ट हान्दैछु। यस्तो मल बोकेर फेरि पनि त्यही उकालो चढ्दै हो हामी चाहिँ।
आज चाहिँ बरु आधा बाटोसम्म।
आज चाहिँ आधा बाटोसम्म मल बोक्ने हो। आज चाहिँ दिनभरि भन्नाले कतिचोटि हुन्छ हो, दुई तिनचोटिमा सकिन्छ होला सायद। हेर्दै गर्नु होला, उकालो चढ्नुपर्छ। भारी बोकेर बोल्नै सक्दैन हौ, होइन पेमा? तर मेरो चाहिँ अलिकति सानो छ है, पेमाको भन्दा मेरो हल्का सानो छ।
हामी दुईजना मात्र होइन है फेरि।
थुन्चे भन्छ कि डोको भन्छ हौ यसलाई, I don't know.
पानी पर्यो, असिना झर्यो।
हेर्दै गर्नु होला गाइज। गाइज मेरो हालत हेर्नु न यहाँ, कसम भने कसम भने
गाइज हामी चाहिँ यहाँ सानीहरूलाई भेटाउन आइसक्यौँ होइन।
हामी चाहिँ यतिजना ए यहाँ पनि छ हाम्रो शैली पनि यहाँ छ। चिज। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नेचुरल मान्छे गाउँघरको।
यो चाहिँ मेरो
अनि हामी चाहिँ एक एक डोको डोको भन्छ कि थुन्चे भन्छ यसलाई थाहै छैन।
चाइ भन्यो बङ्गले।
आम्मामामामामा ल अब चाहिँ हामी फेरि पनि फर्किनु पर्ने हुन्छ गाइज।
तु जम यो अब आज तु
हेर्दै गर्नु होला। अब चाहिँ हामी तल जाने हो। म यहाँ यस्तो आज मौसम यस्तो छ, हेर्नु न, मौसम यस्तो भएर म यहाँ लुङ्गी टोपी मोजा पन्जा चाहिँ लगाएन है फेरि, हेर्नु यहाँ। ओके गाइस, अब चाहिँ हामी तलतिर लाग्नुपर्ने हुन्छ। योले
यो गर्दैन। हेलो हेलो
मेरो त यो है, यो मलाई चाहिँ पनि सानो सानो खोज्छु नि फेरि। अब चाहिँ यहाँ दाउरा बोकेर जानुपर्ने रे हो कहाँ? यसरी कहाँ हो क्या? यसरी हो, यहाँ हाल्दैन है। अब चाहिँ यस्तो छ।
भयो होला हौ। खै त हामीलाई।
ए त्यति बोकाइदियोस् भाइ हो भने सबै मलाई पो हाल्न खोज्छु यार। ए रमाइलो छ हौ, रमाइलो छ जे होस्। यो चाहिँ हाम्रो फेमस, नामै फेमस, वर्ल्ड फेमस हो यो। वर्ल्ड फेमस हो, वर्ल्ड फेमस। ल जाउँ जाउँ केटी हो। ए एकछिन आइतिर एउटा दाउरा ल ल झरिहाल्यो। ल let's go guys. अब चाहिँ यसरी सबैजना मजा आउँछ जे होस्।
सबैजना बोक्दै
यहाँ आलु चिच्चो चाहिँ भर्खर आउँदैछ। हामी यहाँ फर्किसक्यो। ऊ त चरा मार्न हिँड्छ हौ। चरा पायो आलु चिच्चो। ओके गाइज, हेर्दै गर्नु होला आजको भ्लग चाहिँ फेरि हाम्रो यस्तो हो नि, यस्तो हो नि। अब कति खेप ल्याउनुपर्छ साइली? दुई खेपले पुग्छ? अब दुई खेपले पुग्छ। अनि पासाङ पनि आउँथ्यो त, अनि किन नटिपेको त? मैले भनेको त तँ नै छैन भन्दै थियो। ओके गाइस, हेर्दै गर्नु होला। अब चाहिँ हामी सिधै तलतिर लाग्नुपर्ने हुन्छ हो। गाइस हाम्रो चाहिँ यहाँ भरिसक्यो। जानुपर्ने चाहिँ कहाँ भन्दाखेरि कस्तो अड्केको भिडियो, यस्तो घुम्दै घुम्दै फिर्दै घुम्दै फिर्दै घुम्दै फिर्दै ऊ त्यो रातो घर हुँदै हुँदै यो जङ्गल हुँदै उतै उतै उता उतै उता उता ठ्याक्क त्यहाँ त्यो ढुङ्गा छ नि, ए यो ढुङ्गाको पछाडि हो क्या पुग्नुपर्ने चाहिँ।
पछाडि गली माथि हो के?
यति धेरै टाढा। Oh my God.
दुईचोटि चाहिँ।
अब त एक एकचोटि भइ नै हुन्छ हो। ज्याकेट लगाउन भनेको।
यो मेरो यहाँ रेडी बनाइसक्यो भारी। यो चाहिँ मेरो भारी हो।
त्यस्तो मेरो भन्दा सानो भारी।
मेरो सबैभन्दा ठुलो भारी हो। ओके गाइस, अब चाहिँ हामी जानुपर्ने हुन्छ जम्मै। गाइस, म चाहिँ यहाँ माथि आएर बिसाएर बसिरहेको छु होइन। उनीहरू चाहिँ अझै तलतिरै हिँड्दैछ, म त माथि आइपुगिसक्यो। देख्छ र उनीहरूले? देख्दैन, तलतिरै हो। म चाहिँ यहाँ माथि जङ्गल आइसकेँ। अब यहाँबाट माथि जानुपर्ने हुन्छ, अझै पनि 10-12 मिनट हिँड्नुपर्छ अझै यहाँदेखि पनि। घरदेखि यहाँ आइपुग्दाखेरि 10-12 मिनट लाग्छ, यहाँदेखि माथि त्यति लाग्छ। भनेपछि कति टाढो बोक्नुपर्ने हुन्छ हामीले मल। छु जाडो छ हो मौसम पनि आज त, भगवान् खतरा रुख लाग्छ क्या मलाई चाहिँ यहाँको, जहिले यही रुख देखाउँछु। अब चाहिँ म पनि जान्छु, अघि बिसाएर बसिरहेको 5 मिनट जति भइसक्यो। अब म जान्छु। यिनीहरू अबको पालोमा चाहिँ नआउने भन्दैछ यिनीहरू।
हामी तिनजना चाहिँ त आउँदैन नि,
किन आउँदैन? आउने हो एक एकचोटि।
नआउने हो,
नआउने हो नि।
कसैले चाहिँ मैले भन्दा धेरै बोकेछ क्या हो।
तर कहाँ नजिक
मेरो त ऊ त्यहाँ राखेको हो, त्यहीँ राख पसा।
त्यो चौचौ प्लास्टिकको
म त सबैभन्दा अगाडि आइपुगेको।
म हो सबैभन्दा अगाडि त।
यस्तो चिसो मौसम,
के गर्नु र जिन्दगीमा?
हेर्ने यसको भोइस चाहिँ कस्तो हो क्या। जिन्दगीको गोरेटोमा भर्खरको मौसम चाहिँ यस्तो भइसकेको छ। अराको काम चाहिँ केही गर्दैन, यस्तो के के गर्दै बस्छ नि यिनीहरू। भगवान् कृष्ण भगवान्, आछु यस्तो जाडो भएको छ कसम भनेको। जमे को को माथि जाने को को तल जाने, अब हामी छलफल गर्दैछौँ। माथि चाहिँ हाम्रो माथि लेकबाट ल्याउने 2-3 भारी, अनि अरू चाहिँ तलबाट ल्याउने। अनि त्यसपछि खाना पकाउने एकजना तल कति ए भर्खरै 11 पो बज्दै हो। हामी चाहिँ माथि आइपुग्यो। के बाहिर निस्क्यो, हेर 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 के गरेको। ए भगवान्, आइज आइज आइज, कहाँ अड्केको त नि। ल आइज बाहिर निस्के। आमाले भैँसी त लौ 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 भैँसी फुस्केछ। गाइस अहिले चाहिँ पानी पर्दैछ। हामी चाहिँ माथि लेकबाट आउँदै हो, जाँदै भन्नुपर्छ कि आउँदै भन्नुपर्छ हो। हामी चाहिँ माथि हाम्रो माथि लेकको घरबाट ल्याएको हो नि त। यहाँ यस्तो गह्रौँको गाइस, अघि तलबाट ल्याउने त सुक्खा सुक्खा थियो, अहिलेको लास्टै चिसो चिसो छ। यसको झोलै निस्किन्छ। यो फेरि अघि नै आइपुगिसक्थ्यो क्या हामी चाहिँ। भैँसी तिनवटा भैँसी फुस्केर बसिरहेको रहेछ हौ। तिनवटै भैँसी फुस्केर जन्ती हिँडे जस्तो हिँडिरहेको रहेछ तिनजनै। अनि बाँध्यो तिनीहरूलाई, बाँधेर यताउता गर्दा त ढिला आधा घन्टा बढी भइसकेछ। यो अब चाहिँ हामी पुग्न आँटिसक्यो। तलकोहरू चाहिँ आइसक्यो होला, तलबाट तिनजना आउँछ अनि हामी माथिबाट तिनजना हो कि। यिनीहरू त आइपुगेर नै फर्किसक्यो होला यार यति बेला त। अब चाहिँ हामी पुग्न आँटिसक्यो गाइस। यस्तो गह्रौँको छ साँच्ची भन्ने, यस्तो चिसो छ नि त। यो चाहिँ हामीले हिजो राति ल्याएको। अब चाहिँ हामी यहाँ आइपुग्यो। यिनीहरू त आइपुगेकै छैन रहेछ हौ, पानी पऱ्यो भनेर नआएको हो कि, आएको छैन कि यिनीहरू। आया अलिकति उता हो पेमाको त्यहाँ मेरो यहीँ राख्थ्यौँ, यहीँ हुन्छ
저기 बोले क्योर क्योर आइन
यहाँ।
चुम्फारु ताई खाप्लाइन
अब यो कसरी निस्किन्छ यो?
टुङ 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 टुङ।
म नि यस्तो मेरो यत्रो सानो छ तर यस्तो गह्रौँ छ, हेर्नु न यहाँ। तलको चाहिँ सुक्खा सुक्खा, यहाँ माथिबाट चाहिँ सबै
गिलो गिलो
गिलो गिलो क्या भिजेको सबै। खै निस्किँदैन भयो, सबै लाग्यो नि। छ्या तिमीहरूको निकाल। ए फेमसको त कस्तो राम्रो भएर बसेछ, मेरो त यहाँ यताउता गर्दा गर्दा पेमाको नि वाह, मेरो चाहिँ यस्तो भयो। हिजो ल्याएकोहरू चाहिँ त्यहाँ अब लगभग पुग्छ, उनीहरूले तलबाट तिनवटा ल्याउँछ। ऊ तल भनेको यही हो क्या, यहाँ देख्नुभयो नि यो घर, यहाँबाट यस्तो घुम्दै आउनुपर्छ फेरि। आम्मामा पानी पर्दैछ सिमसिम। ओके गाइस, अब चाहिँ हामी पनि तल जानुपर्ने हुन्छ। 12 बज्न लागिसक्यो होइन। अब चाहिँ हामी तल गएर खाना खानुपर्ने हुन्छ, भाइहरूले खाना पकाउँछ तल चाहिँ। अनि अब हामी त अनि गाइस, उनीहरू चाहिँ भर्खर यहाँ आधा बाटो आइपुगेछ, हामीभन्दा फर्स्ट आउँछ होला। ए उनीहरूको पनि चिसो चिसो पो रहेछ अहिलेको त, उसको चाहिँ सुक्खा रहेछ।
हेर्न यहाँ कति लिएको चिसो त हो नि।
अब चाहिँ हामी यहाँ यस्तोलाई के भन्छ क्या, मैले बिर्स्यो होइन भने
स्याउला र
स्याउला भन्नाले पनि बाबाले सिकाउनु भएको थियो, के पो भन्छ।
ब्राजिला
अब
यामा
चाहिँ हामी यस्तो सोरेर अलिअलि लाने, यो भोलि पर्सि काम लाग्छ क्या।
अर्को सेट्यो
मा भेल्ला पहिले बोल्ला
माथेन
नातै दे जो तो घुम नहीं
आहा यहाँ माथेन माउनु न माथेन आमाले
नामाजान नामाजान
माजाम बाँकी मजाले
आया अब चाहिँ म चाहिँ एउटा लट्ठी भाँचाउनु पर्ने रहेछ। पहिला त हामी यतातिर आउँथ्यो कति यस्तो सोर्नलाई,
तोलम राङला म्यारेन त नामसुल्न
अब म पनि यस्तो गर्छु, एउटा लट्ठी भाँचाएर। हामी चाहिँ अहिले यस्तो गर्दैछौँ। यसलाई के भन्छ भनेर मलाई याद आयो कि पत्कार भन्छ।
पत्थर पत्कर स्याउला भन्छ पो।
पत्कार, पत्कार होइन, पत्कार हो कि के भन्छ भनेर बाबाले सिकाउनु भएको थियो क्या। मैले चाहिँ यति टिपेँ गाइस, खाँदी खाँदी अब मैले बोक्छु हो। त्यही माथि चिसो चिसो छ यसरी। ल जाउँ है।
तोरी झन् यो खात लिब्रिम ज्यागम
मलाई कस्तो देख्छ हेर त पेमा। छोड्दा
खात लिब्रिम ज्यागम हुन्छ।